कुरा आजभन्दा धेरै वर्ष पुरानो हो। नेपालको मध्य पहाडमा जहाँ बिहानको घामले हिमाललाई सुन जस्तै टल्काउँथ्यो, मनकामना डाँडा नामको एउटा रमणीय गाउँ थियो। यही गाउँमा बस्थे भर्खरै बिहे बन्धनमा बाँधिएका श्याम र सुन्तली। श्याम नाम जस्तै सोझो र सरल थियो। उसको संसार सानो थियो। बिहान उठेदेखि बेलुका नसुतुन्जेल बारीका पाटा, गोठका वस्तुभाउ र मनभरि सुन्तलीको माया। ऊ धेरै बोल्दैन थियो, तर उसको हरेक काममा सुन्तली प्रतिको गहिरो प्रेम झल्किन्थ्यो। कहिले लेकबाट निगालो काटेर ल्याएर सुन्तलीलाई कपाल कोर्न राम्रो काइयो बनाइदिन्थ्यो, त कहिले जंगलबाट टिपेर ल्याएको ऐसेलु र काफलले उसको आँचल भरिदिन्थ्यो। उसको लागि सुन्तलीको मुस्कान नै संसारको सबैभन्दा ठूलो खुसी थियो। तर सुन्तली भने अर्कै माटोले बनेकी थिइन्। ऊ गाउँकै सबैभन्दा सुन्दरी थिए, चञ्चल र चुलबुले। उसको हँसिलो अनुहार र छरितो बोलीले सबैलाई मोहित पार्थ्यो, तर उसको मन भने स्थिर थिएन। उसलाई यो गाउँको साधारण जीवन दिक्क लाग्दो लाग्थ्यो। दिनभरि घाँस दाउरा, मेलापात र घर धन्दा। उसलाई त सहरको झिलिमिली, राम्रा राम्रा साडी चोलो, गहना र रमाइलो जीवनको सपनाले सधैँ तानिरहन्थ्यो। श्यामको सोझो माया उसलाई फिक्का लाग्न थालिसकेको थियो। एक दिन गाउँमा खैला बैला मच्कियो। गाउँकै मुखियाको छोरो रतन, जो वर्षौंदेखि लाहुरमा थियो, छुट्टीमा घर फर्किएको थियो। रतन गाउँबाट जाँदा सामान्य ठिटो थियो, तर फर्किँदा ऊ पुरै बदलिएर आएको थियो। टिलिक्क टल्किने छालाको जुत्ता, हातमा चम्किलो घडी, आँखामा कालो चस्मा र उसको बोलीमा सहरिया रवाफ थियो। गाउँका केटीहरू उसलाई हेरेर सुटुक्क हाँस्थे, तर सुन्तलीको मनमा भने अर्कै तरङ्ग चल्यो। गाउँको पँधेरोमा उनीहरूको पहिलो भेट भयो। सुन्तली पानी भर्न जाँदा रतन त्यही बसेर गाउँलेहरूसँग गफ गर्दै थियो। सुन्तलीलाई देख्न साथ रतनको आँखा त्यही अडियो। ए, यति राम्री परी पनि हाम्रो गाउँमा रहेछिन्, मैले त चिनिन नि, रतनले सबैले सुन्ने गरी भन्यो। सुन्तली लाजले राती भई, तर मनमा नै खुसी पनि भई। रतनले उसलाई नजिक बोलायो र सोध्यो, तिम्रो नाम के हो नि? सुन्तली। उसले भुइँमा हेर्दै बिस्तारै भनी, सुन्तली, नाम पनि कति मिठो, तर तिमी जस्तो सुन्दरीलाई यो गाग्री बोकेको सुहाउँदैन नि। तिमी त सहरमा रानी भएर बस्नुपर्ने मान्छे। रतनको चिप्लो कुराले सुन्तलीको मन पग्लियो। त्यो दिनदेखि सुन्तलीको मनमा रतनले डेरा जमायो। त्यसपछिका दिनहरूमा उनीहरूको भेटघाट बाक्लिन थाल्यो, तर लुकी छिपी, कहिले मकैबारीको छेउमा, कहिले जंगलमा दाउरा लिन जाने बहानामा रतनले उसलाई सहरका कुराहरू सुनाउँथ्यो। ठूला ठूला महल, रातमा पनि दिन जस्तै उज्यालो हुने बत्ती, मोटर गाडी र सिनेमा घर। उसले आफ्नो झोलाबाट रंगीन सिसाका चुरा, बास्नादार साबुन र एउटा सानो ऐना निकालेर सुन्तलीलाई उपहार दियो। यी हेर, सहरका केटीहरू यस्तो लगाउँछन्, यस्तो बास्ना आउने साबुनले नुहाउँछन्, उसले भन्यो। तिमी यो गोबर र माटोमा किन आफ्नो सुन्दरता केरा फालिरहेकी छौ? त्यो तिम्रो सोझो श्रीमानले तिमीलाई के दिन सक्छ र? दुई छाक मकैको ढिँडो र एक सरो गुनियो बाहेक। रतनको कुराले सुन्तलीको मनमा विष बढ्दै गयो। उसलाई श्यामले बनाएर दिएको काठको काइयो भन्दा रतनले दिएको सिसाको ऐना प्यारो लाग्न थाल्यो। श्याम कामबाट थाकेर घर आउँदा सुन्तली झर्किन थाली। श्यामले मायाले सोद्धा ऊ केही भएको छैन भनेर मुख फर्काउन थाली। एक साँझ रतनले सुन्तलीलाई एउटा सुन जस्तै टल्किने सिक्री दियो। यो तिम्रो लागि, मसँग सहर हिँड्यौ भने तिम्रो गला यस्तै गहनाले भरिदिन्छु। सुन्तलीले त्यो सिक्री आफ्नो चोलो भित्र लुकाई। त्यो रात ऊ निकै खुसी थिए। त्यही रात श्यामले पनि दिनभरि बसेर बनाएको एउटा निकै सुन्दर बुट्टा भरेको काठको काइयो सुन्तलीलाई उपहार दियो। हेर त सुन्तली, तिम्रो यो लामो कपाललाई यो काइयोले कति सुहाउँछ होला, उसले मुस्कुराउँदै भन्यो। सुन्तलीले काइयो हातमा लिए, तर उसको अनुहारमा कुनै खुसी थिएन। उसले मनमा नै सोची, एउटाले सुनको सिक्री दिन्छ, अर्कोले काठको काइयो। यही हो मेरो जिन्दगी। उसले त्यो काइयो जतन साथ राख्नुको सट्टा पर एउटा कुनामा फ्याँकिदिई। श्यामको मन खिन्न भयो, तर उसले केही भनेन। रतनको छुट्टी सकिने लागेको थियो। उसले सुन्तलीसँग भाग्ने अन्तिम योजना बनायो। सुन्तली, अब म पर्सि सहर फर्किँदैछु, तिमी पनि मसँगै हिँड्ने हो त? पर्सि राति जब गाउँ निदाउँछ, म गाउँभन्दा परको खोलाको छेउमा रहेको बरको रुखमुनि तिमीलाई पर्खिन्छु। तिमी कुनै बहाना बनाएर घरबाट निस्किनु। सुन्तलीको मन डर र उत्साहले एकैसाथ काप्यो। उसले सोची, अब यो दुःखको जिन्दगीबाट मुक्ति मिल्नेछ। उसले सहमति जनाई। तोकिएको रात आयो। बाहिर घनघोर अँध्यारो थियो र सिमसिम पानी परिरहेको थियो। योजना अनुसार खाना खाइसकेपछि सुन्तली पेट समातेर चिच्याउन थाली। ऊ भुइँमा लडीबुडी गर्न थाली। आया आया, मरे, साह्रै दुख्यो मेरो पेट। श्याम आत्तिएर उसको छेउमा गयो। के भयो सुन्तली, के भयो तिमीलाई? खै के भयो के, पेट बट्टारिएर आयो, म मर्छु कि क्या हो? छिटो परको गाउँको त्यो वैद्यलाई बोलाएर ल्याउनुहोस् न, नत्र मलाई केही हुन्छ। उसले साँच्चीकै बिरामी परेको जस्तो अभिनय गरी। परको गाउँ जान जंगलको बाटो हिँडेर 1.5 घण्टा लाग्थ्यो, त्यो पनि यो पानी परेको अँध्यारो रातमा। तर श्रीमतीको मायाले अन्धो भएको श्यामले एक पल पनि सोचेन। तिमी ढोका लगाएर बस है, म तुरुन्तै वैद्य लिएर आउँछु भन्दै ऊ एउटा पुरानो टर्च र लौरो समातेर बाहिर निस्कियो। श्याम घरबाट निस्केको केही बेरमै सुन्तली जुरुक्क उठी। उसले हतार हतार आफ्नो राम्रो साडी, श्यामले किनिदिएको सुनको मुन्द्री र रतनले दिएका सबै सामान एउटा पोकोमा बाँधी। उसले एकपटक घरलाई फर्केर हेरी, तर उसको मनमा कुनै पश्चाताप थिएन। ऊ खुसीले फुरुङ्ग हुँदै घरको ढोका बाहिरबाट लगाएर खोलातिर लागि। ऊ बरको रुखमुनि पुग्दा रतन त्यहाँ एउटा घोडा लिएर बसिरहेको थियो। सुन्तलीले सोचेकी थिए रतनले उसलाई देखेर अंगालो हाल्नेछ, माया गर्नेछ, तर रतनको अनुहारमा हतार र रिस थियो। कति ढिलो गरेको, त्यो तिम्रो सोझो लोग्ने फर्केर आयो भने के गर्ने? उसले झर्किँदै भन्यो। सुन्तली अक्क न बक्क भई, अब छिटो गर, तिमीले लगाएको सुनको मुन्द्री र साथमा ल्याएको गहना सबै मलाई देऊ, बाटोमा चोर डाकाको डर हुन्छ, मसँग सुरक्षित रहन्छ। रतनले आदेश दियो। सुन्तलीले हिचकिचाउँदै आफ्नो मुन्द्री र पोकोमा भएको सानो तिलरी उसलाई दिई। रतनले त्यो आफ्नो कमरमा बाँध्यो। ल अब घोडामा चढ। यात्रा सुरु भयो। अँध्यारो र चिप्लो बाटोमा घोडा अघि बढ्दै थियो। केही पर पुगेपछि एउटा सानो खोल्सी आयो। रतनले घोडा रोक्यो। सुन्तली, मलाई तिमीले यो लगाएको सिक्री पनि देऊ त, उसले भन्यो। किन र, यो त तपाईँले नै दिनुभएको हो नि, सुन्तलीले आश्चर्य मान्दै सोधी। रतन ठूलो स्वरमा हाँस्यो। ए सोजी, यो सुनको होइन, पित्तलमा सुनको जलप लगाएको। यो त मैले सहरको मेलाबाट 200 रुपैयाँमा किनेको थिएँ। तिमी जस्ता सोझी केटीलाई फसाउन यो काफी थियो। ल यो पनि फुकाल, बाटोमा कसैले देख्यो भने सुन ठानेर लुट्न आउला। यति भनेर उसले सुन्तलीको गलाबाट त्यो सिक्री झिकेर घृणाले खोल्सीमा फ्याँकिदियो। सुन्तलीको संसार त्यही क्षणमा घुम्यो। उसले जुन सपनाको लागि आफ्नो घर, आफ्नो श्रीमान छोडेकी थिए, त्यो सपना त केवल पित्तलको जलप रहेछ। उसको आँखाबाट आँसुको भेल बग्यो। उसले रतनको असली अनुहार देखी। ऊ एक धोकेबाज र लोभी मान्छे थियो। उता श्याम आधा बाटो पुगेपछि जंगलमा ठूलो पहिरो गएको रहेछ। बाटो पुरै बन्द थियो। ऊ अगाडि बढ्न सकेन। हे भगवान, अब के गर्ने? ऊ निराश हुँदै घर फर्किने निर्णय गर्यो। फर्किँदा बाटोमा हिलोमा केही चम्किरहेको थियो। टिपेर हेर्दा त्यो सुन्तलीको पोतेमा रहेको सानो तिल्लरीको टुक्रो थियो। उसको मनमा चिसो पस्यो। ऊ हतार हतार घरतिर दौडियो। घर पुग्दा ढोका बाहिरबाट लगाएको थियो। ढोका खोलेर भित्र हेर्दा सुन्तली त्यहाँ थिएन। उसको ओछ्यान खाली थियो र उसको लुगाको सन्दुक पनि खुल्ला थियो। त्यही बेला उसको नजर कुनामा फ्याँकिएको काठको काइयोमा पर्यो। उसले त्यो काइयो उठायो। सबै कुरा उसको आँखा अगाडि छर्लङ्ग भयो। सुन्तलीको बहाना, उसको झर्किने बानी, उसको उदासी, सबैको कारण उसले बुझ्यो। उसको खुट्टाले भुइँ छोड्यो। ऊ त्यही पिँढीमा थुचुक्क बस्यो। उसको मनमा रिस होइन, अपार पीडा र वेदनाले डेरा जमायो। खोल्सीमा रतनले सुन्तलाई घोडाबाट ओर्लिन भन्यो। अब म एक्लै जान्छु, तिमी जस्तो लोभी र सोझी केटीलाई सहर लगेर मैले के गर्ने? मेरो काम त तिम्रो गहना मात्र लिनु थियो। यति भनेर रतनले घोडालाई ऐठन लगायो र अँध्यारोमा बिलायो। सुन्तली त्यही एक्लै अँध्यारो र चिसो रातमा रुन थाली। उसलाई आफ्नो गल्तीको यति धेरै पश्चाताप भयो कि त्यो पश्चातापको आगोले उसको शरीर नै जल्ला जस्तै भयो। उसले श्यामको निस्वार्थ माया, उसको हेरचाह, उसको इमान्दारीलाई सम्झी। मैले हिरालाई छोडेर ढुङ्गा टिप्न गए, ऊ बडबडाउन थाली। रातभरि रोएर बिहानको पहिलो किरणसँगै ऊ लडखडाउँदै हिलो र आँसुले लतपतिएको शरीर लिएर गाउँ फर्किने हिम्मत गरी। जब ऊ घरको आँगनमा पुगी, श्याम त्यही पिँढीमा बसिरहेको थियो। उसको हातमा त्यही काठको काइँयो थियो र आँखा राता थिए। सुन्तलीलाई देख्न साथ ऊ उठ्यो। सुन्तली डरले काँप्दै उसको खुट्टामा परी। मलाई माफ गरिदिनुहोस्, मैले ठुलो पाप गरेँ। मैले तपाईँको माया चिन्नै सकिनँ। मलाई जे सजाय दिए पनि म भोग्न तयार छु। ऊ डाको छोडेर रुन थाली। श्यामले केही बोलेन। उसले बिस्तारै सुन्तलीलाई उठायो। उसको हिलो लागेको अनुहार आफ्नो रुमालले पुछिदिँदै भन्यो, रातभरि कहाँ थियो? पानीले भिजेकी छौ, भित्र जाऊ, आगो तापेर न्यानो कपडा लगाऊ, ज्वरो आउला। श्यामको गाली होइन, यो असीम माया र क्षमाले भरिएको वाक्यले सुन्ताको मुटु छेड्यो। उसले बुझे कि संसारको सबैभन्दा ठूलो धन बाहिरी चमक दमक होइन, बरु निस्वार्थ प्रेम र विश्वास रहेछ। त्यो दिनपछि सुन्तली साँच्चीकै बदलिन्। उसको चञ्चलता हराएन, तर अब त्यो श्यामलाई खुसी बनाउनमा केन्द्रित थियो। उसले त्यो काठको काइँयोलाई आफ्नो सिन्दुरको बट्टा भन्दा पनि जतन गरेर राखी। उनीहरूको प्रेमको बन्धन अब सुन भन्दा पनि बलियो र पितलको जलप जस्तो नक्कली होइन, काठको काइँयो जस्तै साँचो र दिगो बन्यो।